सरकारले चैत 13 गते मन्त्री परिषदको बैठकबाट जुन पारित गरेर 100 बुँदे खास गरी शासकीय सुधार र सुशासन सम्बन्धी 100 बुँदा जुन जारी गर्यो र त्यसमा अधिकांश बुँदाहरू जुन सकारात्मक छन् र खास गरिकन शासकीय सुधारका हिसाबले दृष्टिले र खास गरिकन त्यसै गरिकन सुशासनको दृष्टिले धेरै नै उपयुक्त कार्यक्रमहरू रहेको छ र जुन कार्यक्रमहरू हामीले हिजोको दिनमा उठाउँदै आएका पनि थियौँ, ट्रेड युनियन आन्दोलनले उठाउँदै आएका भ्रष्टाचारजन्य क्रियाकलापलाई नियन्त्रण गर्ने, रोक्ने, त्यसै गरिकन सुशासन कायम गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने र डिजिटलाइजेसनलाई प्रवर्धन गर्ने र सिस्टमलाई व्यवस्थित गरेर डेलिभरीलाई प्रभावकारी बनाउने, सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउने भन्ने जुन मुद्दा हो, त्यो मुद्दा नेपालको ट्रेड युनियन आन्दोलनले पनि उठाउँदै आएको मुद्दा हो र त्यसमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले त यसमा हामीले पटक पटक बोल्दै आइरहेको विषय हो। तथापि यी बीचमा एउटा बुँदा जुन 12 नम्बरको बुँदा छ, जसमा दलीय ट्रेड युनियन खारेज गर्ने भनेको छ। हामीलाई पनि थाहा छ, सबै अभियान र आन्दोलनमा काहीँ केही राम्रा पक्षहरू पनि छन्, काहीँ केही कमी कमजोरी पनि छन्, निश्चित रूपमा छ। राजनीतिक पार्टीहरूमा कमजोरी छ कि हामी राजनीतिक पार्टीहरूलाई बन्देज लगाउँछौँ? निश्चित रूपमा धेरै राजनीतिक पार्टीहरू हिजोका र अहिलेका राजनीतिक पार्टीहरूले गरेका गल्ती कमी कमजोरीहरू छन् भने त्यसलाई करेक्सन गर्ने हो, तर त्यसलाई पूर्णतः बन्देज लाउने भन्ने विषय हुन सक्दैन, खारेज गर्ने भन्ने विषय हुन सक्दैन। र हाम्रो आपत्ति के हो भने हामी दलीय ट्रेड युनियन गर्न पाउनुपर्छ र दलीय ट्रेड युनियन चाहिँ के भने पब्लिक सेक्टरमा हुनुपर्छ हामी भनिरहेका छैनौँ। हाम्रो आपत्तिको विषय ट्रेड युनियन खारेज गर्ने भन्ने विषय, त्यो शब्दप्रति हाम्रो आपत्ति छ। र खास गरिकन अहिले जति पनि ट्रेड युनियनहरू सञ्चालनमा छन्, वास्तवमा कानुनी रूपमा अहिलेको श्रम ऐन, ट्रेड युनियन ऐन र सङ्घीय निजामती सेवा ऐन अनुसार सञ्चालनमा रहेका, शिक्षा ऐन अनुसार सञ्चालनमा रहेका छन् कतिपय ट्रेड युनियनहरू। र सबै ट्रेड युनियनहरू नेपाल सरकारका संरचनामा दर्ता भएर स्वीकृत भएर चलिरहेको अवस्थाहरू छ। र यदि त्यो कानुन विपरीत छ भने सरकारले तिनलाई किन स्वीकृति दिन्छ, तिनलाई किन न्यून के अरे नवीकरण गर्छ? संविधानत छ, कानुनत छ र सबै विधि सङ्गत भएको कारणले गर्दाखेरि ती अर्गनाइजेसन लामो समयदेखि दर्ता नवीकरण भएर आफ्नो क्रियाकलापहरू सञ्चालन गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि कमी कमजोरी छ र केही करेक्सनहरू गर्नुपर्ने छ, मोडालिटीमा करेक्सनहरू गर्नुपर्ने कुराहरू छ भने हामी तयार छौँ छलफल गरेर, वार्ता गरेर यसलाई अझ अहिलेको जुन ट्रेड युनियनको जुन मूल्य मान्यता, त्यसको आदर्श अनुरूप हुने गरिकन, त्यसको मर्म अनुरूप हुने गरिकन ट्रेड युनियन आन्दोलन अगाडि बढाउने कुरामा हामी सहमत छौँ। तथापि दलीय ट्रेड युनियनको नाममा समग्र ट्रेड युनियन आन्दोलनलाई सङ्कुचन गर्ने र ट्रेड युनियन अधिकारहरूलाई कटौती गर्दै अगाडि बढ्ने भन्ने खालको हामीलाई आशंका पनि छ। सरकारले अहिले दलीय ट्रेड युनियनको नाममा पब्लिक सेक्टरबाट समग्र सुरु गरेर समग्र ट्रेड युनियन आन्दोलनलाई सङ्कुचन गर्ने र ट्रेड युनियन अधिकारलाई चाहिँ सङ्कुचन गर्ने भन्ने जुन किसिमको आशंका हामीसँग छ, त्यस कारणले गर्दाखेरि हामीले यो विषयमा हाम्रो असहमति हामीले जाहेर गरेका हौँ।